चाहिँ बिर्तामोड किर्सिथोक आएको गाईको यो किन्नलाई।
के के छ अङ्कल अरू?
अब रायो मुलाहरू, बोडी, सिमीहरू यही त हो नि, मटर कोसाहरू।
मोटर दिनु न।
कति होला यो? 20 रुपियाँ पोका।
एउटा दिनु न। 60 रुपियाँ मुला छ?
के लाने बुवा?
हजुर।
के लाने?
60 रुपियाँ मुला।
मुला छ 50 रुपियाँ तरुल, यो 50
पहिला सोधौँ न, पहिला सोधेपछि पो।
भयो, जम्मा 170।
कति भयो जम्मा?
अलिक ठुलो बोल्नु है।
कति वर्ष
त्यो हाइब्रिड हो?
हेरौँ न।
हो, सबै हाइब्रिड।
कसरी छ अहिले?
भएर।
हजुर, 170। कसरी छ?
यो 650 रुपियाँ किलो, यो 600 रुपियाँ किलो, यो 800 रुपियाँ किलो।
कुन हो यो चाहिँ?
800 रुपियाँ किलो। यो चाहिँ कुन हो त?
त्रिमूर्ति।
मकै राम्रो यो। वेस्टमा नि यही औषधि पऱ्यो बेच्नलाई चाहिँ।
मकै हेर्दै हुन्छ बुवा, मकै।
पानी मिलायो भने मजाले फल्छ।
170, 3, 4, 5, 7।
100 कति भन्नु?
170 काटियो।
यो पशुहरूको दबाईहरू यहीँ पाउँछ होइन?
अलि माथि।
अलि माथि हो भेटनरीमा चाहिँ। त्यो आयुर्वेदिक,
हो, आयुर्वेदिक होइन,
अनि
भेटनेरी भनेको
आयुर्वेदिक छ अरे नि त यहाँ कहाँनिर।
पशुको थाहा छैन भाइ।
अँ
आयुर्वेदिक त भेटनेरी भने होला तपाईँले आयुर्वेदिक।
होइन होइन,
पशुको आयुर्वेदिक कि मान्छेको आयुर्वेदिक?
मान्छेको नि आयुर्वेदिक छ अरे, ए पशुको नि आयुर्वेदिकको दबाई पाउँछ अरे भनेर।
खै त्यो त थाहा भएन, तपाईँ भन्नुभयो कि मैले अहिले सुन्नु। ठुलो अहिले सुन्दैछु। अब आयुर्वेदिक बनाए पनि होला।
हो, यही किर्सिथोक यता गेटको पहिलो गेट चाहिँ यसोपट्टि भन्थ्यो हाम्रो त्यो प्रकाशले। म त अनि यही देखेँ त यतापट्टिको।
खै यो लाइनमा त छैन, कतै थियो।
आयुर्वेदिक, तपाईँ आयुर्वेदिक त चलाउनुहुन्न नि?
अँ, अहिले सुन्दैछु म, कहाँ चलाउँछु।
कहाँ छ त यो आयुर्वेदिक?
खोजौँ न त यता, यतै होला नि त छ भनेपछि।
टेलिफोन नम्बरसम्म लिनुपर्छ त्यस्ता कुरामा, अनि छिटो पत्ता लाग्छ क्या। टेलिफोन नम्बरसम्म लिनुपर्छ, छिटो पत्ता लाग्छ।
ल जाउँ।
एकछिन न।
होइन नि त, यतापट्टि हेरौँ न त नि, यता छ होला नि त नि, यहाँ बसेर त कहाँ देखेँ।
यो भेटनरी चाहिँ कहाँनिर छ त?
भेटनेरी अलि मास्तिर, उता रातो टिनदेखि अलि मास्तिर।
अहिले यहाँ यो गेटदेखि अलि यतापट्टि यतापट्टि गोता भएन भनेर।
हिँड्नु न त, हेरौँ। हामी चाहिँ भेटनरी हिँडेको बाबा बाउ छोरा। तपाईँहरू बाउ छोराको माया छैन भन्नुहुन्छ नि, बाउ छोराको हाम्रो माया छ नि, फेरि डेन्जर छ हाम्रो बाउ र मेरो चाहिँ। हामी चाहिँ यहाँ भेटनरी खोज्दैछ।
यिनीहरूले चाल नपाएको कहाँ छ त भेटनरी? खै यिनीहरूले चाल नपाएको कहाँ छ त?
चाल नपाएको यिनीहरूले नभनेको नि, यिनीहरू त्यस्तै हो। यहाँ त्यो पशुको उयो कहाँनिर पाउँछ?
के
गाई बस्तुको औषधि कहाँ पाउँछ?
गाई बस्तुको औषधि
अँ
ऊ जानु पर्छ, त्यो बाटोमा, सेन्चुरी बाटोमा जानुपर्छ।
उहाँ माथि हो,
त्यो त भेटनरी हो, यहाँ आयुर्वेदिक कहाँ छ? आयुर्वेदिक कहाँ छ?
आयुर्वेदिक यहाँ छैन, यहाँ छैन,
छैन?
कतापट्टि छ त आयुर्वेदिक?
त्यो सेन्चुरी बाटोमा जानु पर्यो।
सेन्चुरी बाटोमा
यता माथि छ कि? हिँड्नु त छ होला, हिँड्नु न, हिँड्नु।
उता छैन, छैन, हामी जान्दैन बस्छु।
होइन, हामीलाई डक्टरले नै भनेको क्या।
ए जान्छ।
हामी हेर्दै हिँड्दैछौँ भेटनरीको उयो चाहिँ बाउ र छोरा चरट। हामी त्यो सन्तोष डक्टरले चाहिँ यहीँ छ भनेको थियो बुवा।
त्यसको फोन नम्बर
हिँड्नु न, उहाँ माथि पनि छ क्या एउटा गेट। हामी किर्सिथोकमा औषधि किन्नु आएको, औषधि नै भेटाइएन, छैन भन्छन् सबै कहीँ पनि। अनि हामी चाहिँ अब हिँड्दैछौँ।
सुन्तला, आमामामा सुन्तला त डेन्जर डेन्जर सुन्तला। सुन्तला लाने बुवा? नलाने सुन्तला?
कहाँनिर छ गेट खै?
ऊ यहाँ यता जाउँ न। हामी चाहिँ हामी किर्सिथोकको बजारमा होइन केही पाइन्छ भेटनरी भनेर आएको, छैन रहेछ क्या। भाउ छोरा सर
अरे हो, अनि कहाँबाट भेट भयो आज?
हिँड्दै आएको, ल बुवाको साथी भेट भयो हाम्रोमा।
कहिले कहिले भेट्नु अन्त नभनेपछि अहिले नि अनि यसो मामा सबै बसेका छन् यसो साथीभाइ।
भेट हुँदो रहेछ त अनि। अनि अहिले कहाँ अनि खबर खबर सबै ठिकै छ?
आन्टीहरू सुन्तला
ठिक छ। अहिले बसाइ चाहिँ हन्डेवा नै हो, उहीँबाट आउनुभएको?
यही भन्छ। उहीँबाट अस्ति 9 गते आएको।
ए यहाँ
भेट भयो, बुवा गफ गर्दै हुन्छ, साथी भेट भएर।
छोरी छ काका।
ए तपाईँको त सबै मान्छे मान्छे रहेछ नि
कता माउली गयो, कता उता जानेमा ल फलानु है
भनेपछि अँ
फुटेपछि अलिक फेरि भन्छन्। ए अनि अहिले बस्छ
मेरो त यहाँ कालिस्तान
कालिस्तान
सुन्तला कति मजाको रहेछ
ए संसारै।
संसारे
ए हाङ्ग्याका गौरी भट्टराईको भाइ पनि छन् त्यहाँ, कहाँ भट्टराई?
गौरी भट्टराईको भाइ कुन चाहिँ हो?
अँ कान्छो अग्लो छैन भट्टराई, उतै छ कि कालिस्तान संसारको
यता संसारपट्टि चाहिँ होला हौ, म यतापट्टि चाहिँ छु अहिले।
होला। यतापट्टि।
भट्टराई
अँ अँ
म त भेटेकै छुइनँ त।
बुवाले।
अनि छोरो
ए छोरो पो।
म छोरा हो नि बुवा।
अब तपाईँलाई त चिन्छु होला, भेट्दाखेरि चाहिँदैन, अब छोरालाई
कान्छो छोरो, छोराहरूलाई चिन्दा गाह्रो हुन्छ, गाह्रो हुन्छ।
गाह्रो हुन्छ, दारीवाला गाह्रो हुन्छ, के हुन्छ।
कहाँ तपाईँको चाहिँ घर?
अन्त
सँगै कहिले बजारमा कति काम गरेका, कति गरेका
ए पहाडमै रहेछ अङ्कलको घर पनि, बुवाको साथी हुनुहुँदो रहेछ।
तपाईँको साथी आयो।
सँगै यहाँ सालबारी
यो आयुर्वेदिक कहाँनिर छ त्यसो भएको त आयुर्वेदिक
हेर्नु बुवा सोध्दै हुन्छ आयुर्वेदिक नभेट्टाएर नि यहाँ छ भनेर आएको, रहेन रहेछ।
लाग्छ नि अन्त
छ अरे?
त्यो अटोलाई
ए
त्यहाँबाट अलिक महँगो लिन्छ होला त्यहाँबाट
उता पर चाहिँ जानु नि, उता यहाँबाट ऊ यहाँबाट हिँड्दै जानु कि उता, अनि उतापट्टि चाहिँ अलिक सस्तो पर्छ क्या अलिक।
फुत्त पर्दैन निस्किनु कि त्यहाँबाट अलिक सस्तो लिन्छ। यहाँबाट त महँगो लिन्छ,
यहाँबाट चाहिँ अलिक महँगो लिन्छ।
धेरै महँगो।
अब हामी सानो अब जान्छौँ। बुवाको गफ हुँदैछ,
अर्कै छोरी
ज्ञानेन्द्र भट्टराई भनेका क्यानिङका?
होइन, त्यहाँनिर त अँ त्यो दुध बोक्दैन थियो हट्टुमा।
ए अँ उनकै छोरी?
अँ त्यही छोरी छोरी अहिले यहाँ काभ्रेदेखिको सुन्तला भनेको के छ हो भनेर बसेला सुन्तला। अनि यहाँ जेठो माइलो साइलो भनेको सन्तला तिर्ने उसले
बुवाको हाँसो चाहिँ मिठो छ।
जेठो माइलो जान्दैन, यो राम्रै भन्दैछ क्या।
कसरी अरे बुवा सुन्तला?
यस्तो चिन्ने कि होइन, यस्तो चिन्ने कि
140 रुपियाँ।
140 अरे।
सन्तला र भनेर
पहाड के अरे?
धेरै पाहाड
होइन अहिले सुन्तला त्यहाँ पहाडबाट आउनु थाल्यो त।
हालो नि अब।
अरे म त थाहै थिएन त हौ। त्यही त त्यहाँ थुप्रो लडिरहेको छ, म फेरि थुप्रो लडेका छ।
140 अरे सुन्तला। के गर्ने जाने?
होइन अब यताउति छैन मेरो दुई भाइ कान्छो
कति भाइ बजारको छोराहरू? भाइ यो कान्छो?
म कान्छ।
ए छोरीहरू?
छोरी एक बहिनी त हो।
ए हस्पिटलमा काका पनि काम गर्थे,
काका काम गर्दै गयो,
साह्रो मिल्ने।
मिल्ने गयो गए।
अहिले बुढाथोकीले गर्दै थियो छोड्दै त्यो क्यान्टिन।
गफ मजाले हुँदैछ दुईजनाको
त्यो क्यान्टिन चाहिँ राख्न दिएन रहेछ नि त्यहाँ, क्यान्टिनै नराख्ने यहाँ अफिसको छेउमा भनेर।
अँ होइन, त्यो यतापट्टि छ। बुढाथोकीले 2-3 वर्ष चलायो। अनि फेरि अहिले को अस्तिसम्म 15 गतेदेखि छोड्यो बुढाथोकीले। अनि एउटा फाँको लाग्ने लिम्बूले गर्दैछ।
ए फाँका लाग्ने त्यही बुढाथोकी बसेको ठाउँमा ए त्यहीँ गर्दैछ।
अँ त्यही गर्दैछ, अँ त्यही गर्दैछ, त्यही गर्दैछ।
ए
हस्पिटलभित्रै हो।
अँ
गफ हुँदैछ। बाउको साथीसँग भेट भएर
अब संसारसम्म त चलायो नि त, त्यहाँ त 4-5 वर्षै पुग्यो।
अँ चलायो। अँ अहिले बुढाबुढीकै जानु
अहिले बुढाबुढीकै जागिर छ, छोरो चाहिँ यताबाट आएछ अरे।
के भनेको बुढाथोकीलाई चाहिँ बुवा के काम थियो?
ए अस्ति त्यसलाई ठेकी भनेको थियो नि,
ए ठेकी भनेको थियो,
भनेको थियो।
पठाइदिनु पर्ने हो त अनि तपाईँको त अनि दाजु दाजु भन्थ्यो होइन र? हँ, उ यहाँ हिँड्नु न, अब उ यहाँनिर छ होला हौ।
कहाँ
यतापट्टि पनि छ नि त एउटा गेट, गेटमा सर र हामी हिँड्दैछौँ। किर्सिथोक सबै डुलिसक्यौँ बाउ छोरा। अब
त्यो भेटनरीमा गएर सोध्नु पर्छ,
भेटनरीमा पाउँदैन,
त्यही भेटनरीमा त सोध्ने।
आयुर्वेदिक पाउनु पर्ने हो त।
कहाँ छ अर्को? त्यहाँ पाउँदैन। कहाँ छ अर्को गेट चाहिँ?
यतापट्टि छ हिँड्नु भन्न चाहिँ कहाँनिर छ भन्थ्यो त,
जाँदा जाँदै उता गेटमा हालिरहेको जस्तै जानु।
कतापट्टिको गेट भन्नु पर्थ्यो नि त,
अब कतिवटा के गेट के थाहा
नम्बर माग्नुपर्छ।
खै यहाँ भएको भए त यताउति थियो भने त आयुर्वेदिक भइहाल्छ। किर्सिथोक भनेको यही त होला नि।
यही हो किर्सिथोक भनेको त।
तल भेटनरी पो भन कि ए तल हल्लातिर पो भन कि कता भन
मजाले सोध्नु पर्दैन त बुवा पनि।
पनि
यहाँ पनि छ हिँड्नु त गेट एउटा।
छैन, थाहा भइहाल्छ नि।
उहाँले चाहिँ बिर्सिनु भएको छ क्या। यहाँ पनि भन्यो भने अनि यहाँ छ त आयुर्वेदिक, के हो यो? आयुर्वेदिक पनि छ त। यहाँ वस्तुको उयो पनि पाउँछ
वस्तुको पाउँदैन हो।
कहाँनिर? यहाँ छ अरे नि एउटा आयुर्वेदिक पसल भनेको छ।
आयुर्वेदिक
अँ
त यता वस्तुको लागि नै हो।
वस्तुको लागि
हजुर,
के भएको
एउटा गाईको आँखा भयो कि अरे त्यो
आँखा क्या
आँखा के भएको छ भन्नु त?
डक्टरले।
यस्तो फुलो परेको थियो कि, अनि अहिले चाहिँ फुटेछ क्या त्यो केले खोचेर क्या।
उहाँ नै हो पशुको डक्टर। लु उहाँ तपाईँले ठिक्क भेट्नुभयो।
धुलो चाहिँ परेको हो भने मात्रै हो भने चाहिँ मसिनो धुलो थियो होला, फुलोमा हाल्ने धुलो पाइन्छ एउटा, त्यो क्यालोमेल भन्ने धुलो पाइन्छ कि, त्यो हाल्दाखेरि 3-4 दिन हाल्दाखेरि फुलो आफै हराएर जान्छ।
हजुर।